नमस्कार दर्शकबिन, देशमा एलपीजी ग्यास अर्थात् सिलिन्डर ग्यास सर्टेज भएर जनताहरू पसल पसलमा लाइन लाग्न थालेर बिजोग देखिन थाल्यो। त्यसपछि चुनावमा हारेर हृदयको देब्रे कुनामा चोट पुगेकाहरूले घन्टी छाप सिलिन्डर हाफ भन्न थालेपछि के भएको यो, साँच्चै नयाँ सरकारले सर्टेज गराएकै हो त भन्दै आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि सिलिन्डरास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। गर्नु नि, त्यहाँ सब्स्क्राइब चाहिँ नगर्ने अनि उदु बेबी अचेल त तिम्रो भिडियो त आउँदैन त भन्दै कमेन्ट गर्ने होइन नि। सिलिन्डरको बाटलाले झटारो हान्नु नपरोस्। हेर न, भरेको सिलिन्डरले हान्छ अनि लगाउला भनेर मक्ख परेको होला। सिलिन्डर सकेर हाम्रोमा त गोबर ग्यास चलाइरहेछौँ। खैर आजको कन्टेन्टमा जाउँ। अहिले देशैभरि ग्यास सर्टेज रहेछ अनि हाम्रो घरकाले पनि न्युजमा देखेर हाम्रा पनि सकिन आँटेको छ, स्टकमा त राख्नुपर्छ बुझबुझ केटा भन्न थाले। अनि पसलमा बुझेको साँच्चै सर्टेज छ। फेसबुकमा हेऱ्यो घन्टी छाप सिलिन्डर हाफ भन्दैछन्। अनि पसलेलाई दिनु न हौ दिनु, म त तपाईँको रेगुलर कस्टमर होइन भनेको, तपाईँ जस्तै अकडा ग्राहकले सर्टेज हुन्छ भनेर एउटैले दुई तिनवटा घरमा थुपारेर यस्तो भएको भन्दै रिसाउँछन्। खासमा ग्यास नसकिकन गएको थिएँ म पनि, भित्रभित्र लाज त लागिरहेको थियो। अनि के भएको रहेछ त यो सिलिन्डर भनेर रिसर्च गरेको, इरान इजरायल अमेरिकाहरूको युद्ध भएपछि इरानले सबै देशमा मिसाइल हानिरहेको छ अनि न्युजहरूलाई त मसला चाहिएको छ, अब सिलिन्डर सर्टेज हुन्छ भनेर हल्ला पिटाइदिए। अनि घर घरमा सिलिन्डर हुँदा हुँदै पनि सबैले स्टक गर्न थाले। अहिले इन्डियामा पनि त्यही हालत छ।
LPG crisis. LPG crisis. LPG crisis is now hitting restaurants and hotels across the country.
3 दिन से ट्राई कर रहा हूँ, सिलेंडर बुक नहीं हो पा रहा है।
अनि त्यही इन्डियाबाट नेपाल आउने ग्यास अनि इन्डियामै सर्टेज छ, नेपालमा किन नहोस्? तर इन्डियन कर्पोरेसन लिमिटेड र नेपाल कर्पोरेसन लिमिटेडले पर्याप्त ग्यास आएको छ, तपाईँहरू स्टक गर्ने काम नगर्नुहोस् भनेर जनतालाई भनिरहेको छ। तर कसैले टेर्दैन, के हो के हो नि, भोलि आएन भने भनेर घरमै थुपारिराखेका छन्। घरमा भई भई पनि सिलिन्डरको लाइनमा बसिरहेछन्। सबै म जस्तै त होला नि। यसरी नै सर्टेज भइरहेछ। पोखरामा त एउटा पसलेले 48वटा बाटला लुकाएर छैन भनेर कालोबजारी गरेको थाहा पाएर निगमले 50,000 फाइन तिराएको भनेर न्युज आइरहेछ। कति चिलाएको, कति चिलाएको। खासमा आयल निगमले पर्याप्त आइरहेछ भन्छ, तर न्युज हेर्दै जनताहरू इरानले ठोको ला, तेल खानी नै हानो ला, सको सको अब चाहिँ सर्टेज हुन्छ भन्दै हामी जनताले नै न्युज हेरेर सर्टेज गराइराखेका छौँ। यही कुरालाई लिएर अहिले पराजित भएर मन खिन्न पारेका साथीहरूले देखिस घन्टीमा छाप सिलिन्डर हाफ भन्दै सिरियस भएर स्ट्याटस लेखिरहेछन्। अहिले हाम्रो पार्टीले जितेको भए यस्तो हुँदैन थियो, हामी पादरै भए पनि ग्यास पुर्याउँथ्यौँ, हाम्रो बाले निकालिसकेका थिए, के गर्नु तिमीहरूले देख्नै सकेनौ भन्दै रिसाइरहेछन्। तर घन्टेको सरकार चाहिँ अहिलेसम्म बनेको छैन। 2-4 दिन सरकारले चलाएर यस्तो भएको थियो भने त पत्याउनु लु। जनताले यसरी भोट मात्र हालेका छन्, भोट हाल्ने बित्तिकै ग्यास सर्टेज भइहाल्यो रे। विरोध गर्दा पनि अलिक पत्याउने कुरा गर्नु नि। सरकार बनेकै छैन, काम गर्ने अधिकार पाएकै छैन, शपथ खाएकै छैन, यस्तो गरौँ उस्तो गरौँ भन्दा कसैले पत्याउँछ? फेनको स्विच अन नगरी हावा आउँछ? हुन त अब हाम्रो देशमा 23 नाइ 24 आउँछ, काम बिग्रिने बित्तिकै एआईको कुरा आउँछ, यस्ता मुला कुरा आउनु त कुन ठुलो कुरो हो र। छोडिदिउँ अब यस्ता अनरोमान्टिक कुरा। अब हाम्रो ऋषि दादाको कुरा गरौँ। हाम्रो ऋषि दादालाई यो मान्छेले उल्काउनु उल्काएर हामी जिताउँछौँ, उहाँ भनेको हिरा हो हिरा भनेर रौतहटमा पुऱ्याएर घाँस बनाएर छाडो।
म यो मञ्चबाट दम्बसहित भन्न चाहन्छु, फागुन 21 को चुनावमा ए ऋषि दाई अगाडि बढ्नु रोशनराज दाहाल जस्ता जेन्जीले हजारौं जेन्जीको नेतृत्व गर्दै तपाईको लागि ज्यान दिन तयार छन्।
बढ्नु बढ्नु। तिमीहरू हजारौं जेन्जीले ज्यान दिएर के गर्नु, भोट 300 पनि दिन सकेनौ। अनि अरू
पत्रकार साथीहरू, तपाईहरू पत्रकारिता गर्नुहोस्, ऋषि दाईलाई राजनीतिमा हामीसित आउन दिनुहोस्।
यस्तै गफ चुटेर पत्रकारबाट अलपत्रकार बनाइदियो यो मान्छेले। अझै अर्को पत्रकारले तपाईँ 84को स्थानीय चुनावमा काठमाडौँको मेयर हुनुपर्छ भनेर उकासेर सक्न आँटो।
तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनु। तपाईँले काठमाडौँलाई त तपाईँ कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि दाहाल।
अहिले म छलफलमै छु, हरेक पक्षसँग छलफल गरिराखेको छु। अब कसरी जाने, म राजनीतिमै रहन्छु, समाजलाई रूपान्तरित गर्ने, समाजलाई बदल्ने, समाजलाई परिवर्तन गर्ने आवश्यकता
भनेपछि भविष्यमा काठमाडौँको नगर प्रमुखको रूपमा हामीले ऋषि धमलालाई देख्न सक्छौँ, त्यो सम्भव छ?
होइन। त्यसमा मैले कुनै निर्णय गरेको छैन, म छलफलमै छु।
ए अझै छलफल पो गर्ने? पत्याइसक्यौ कि के हो दाजु? नपत्याउनु न। अस्ति पो बरु उखु खनेर, जुलपी बनाएर, चटपटे बनाएर, साइकल चलाएर, ट्र्याक्टर चलाएर, अङ्गालो हालेर, तरतरी आँसु झारेर रोएर 200-400 भए पनि भोट आयो। काठमाडौँमा त त्यति पनि आउँदैन होला त। जुलपीवाला चटपटेवाला अर्कै जिल्लाबाट आएका हुन्छन्। अब तपाईँको पत्रकारिता बेगर यो देशमा के होला त दाजु?
अब के होला त? अब के होला देशमा? अब के होला देशमा? अब के हुन्छ देशमा?
तपाईँ पनि पो कन्फ्युज हुनुहुन्छ। अब यसो गरौँ, अब जे भए पनि अब तपाईँ अब काठमाडौँको मेयर उठ्नु नै हुने भएछ। अब तामाङ समुदाय अलि धेरै छ त्यहाँ, अब सोनाम लोसार पनि आउँछ त्यतिखेर होइन, प्र्याक्टिस गर्दै गरौँ। ल्यासो फ्याफुल्ला भन्नु त। आम्मामामाम कत्रो लेग्रो तानेको हो, शुभकामना पनि दिनु त।
म यो देशको
ठुलो मान्छे हो भन्न आँट्नु हो कि के हो, मिलाएर भन्नु न।
सोनाम लोसारको अवसरमा सबैलाई शुभकामना।
यति भन्दै कनेर कराएर चाहिँ सोह्रै भाँसिसक्यो, कसरी मेयर जिताउनु हो बुढालाई? यी घन्टेले जित्दाखेरि अरूलाई के के टेन्सन लागेको छ कुन्नी, मलाई चाहिँ एउटा कुराले मुट्टु पोलेको छ। यस्ता म जस्तै कमेडी सांसदहरू अब देख्न पाइँदैन जस्तो छ।
अब जति लेख्नु भएछ माथि, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ। अरू यहाँ कहाँ छ? यसको विपक्षमा हुने सदस्यहरू हुन्न भन्नुहोस्।
जेसुकै भए पनि हाँस्न त पाइएको थियो नि। यहाँ हेर्नु त, यसरी स्याल हुइया पनि बेला बेला हेर्न पाइन्थ्यो, जङ्गल जानै पर्दैन थियो। यी दाजुको छुट्टै पीडा छ फेरि।
एउटै बालन शाहले सबैको चोरीको फुल देखाइरहेका छन्।
अरे तपाईँहरू जस्तो एमाले काङ्ग्रेसको दुई तिहाईको शक्तिशाली सरकारलाई कसरी देखायो?
कसरी देखायो भन्दा हाम्रा कमजोरी त्यसरी देखायो।
थाहा रहेछ त, अनि किन कराएको? अब 5 वर्ष चुप लागेर घरमै बस्ने, कमजोरी देखियो भने जेलमा बस्ने। तपाईँहरूको यहाँ कार्यकर्ता लाजै मर्नुभयो भनेर झन्डा लुकाउन थालिसके।
के भयो नहाल भनेको त्यही छ।
खासमा मलाई चाहिँ यो घन्टीले यत्रो भोट ल्याउँछ जस्तो लागेको थिएन, तर कारण यस्तो रहेछ। अनि सबै पार्टीको चुनाव चिन्ह घन्टी रहेछ, अनि जित्दैन त। तर बाबुराम भट्टराई बुढा दूरदर्शी रहेछन् यार। 3 वर्ष अगाडि यसरी जनतामा निराशा छ, हामी सुध्रिनुपर्छ नत्र हामी बढारिन्छौँ भनेका थिए, ठ्याक्कै आज त्यस्तै भयो।
जुन खालको लहर अहिले आउँदैछ, युवा पुस्तामा यस्तो विद्रोहको लहर आउँदैछ, बालेन र हर्कहरू, यो त सानो एउटा झिल्को मात्रै मैले देखिरहेको छु यो। तर यसलाई तपाईँले सम्बोधन गर्न सक्नु भएन भने आउँदो निर्वाचनमा गाउँठाउँमा त त्यति प्रभाव नपर्ला। हाम्रो चुनाव जो संगठन छ त्यसको बलमा चुनाव जितेला, र सहरी क्षेत्रहरूमा तपाईँहरू हेर्नुहोस् त्यति सहजै चुनाव जित्नेवाला हामी छैनौँ। हामी को को चाहिँ हामी बढारिन्छौँ म भन्न सक्दिनँ, मलाई त आत्मविश्वास छैन। म सकेसम्म आफूलाई नवीनीकरण गर्न कोसिस गरिरहेको छु, तर म आफैमा आत्मविश्वास छैन। जुन ढङ्गले हामी पछाडि परिरहेका छौँ, देशको समस्या हल गर्न हामी चाहिँ असफल भइरहेका छौँ। त्यसैले हामीले शिर ठाडो गरेर जनताको बीचमा मत माग्न जाने अवस्था म देखिरहेको चाहिँ छैन।
त्यतिखेर कसैले पत्याएन, त्यही बुझेर बुढा नउठेका रहेछन्। अब रवि दाईसँग कुरा गरौँ। हौ रवि दाई, अब जनताले घन्टीलाई भोट खनाइदिएको छ, घन्टीले काम गरेन भने के गर्नु?
घन्टीले काम गरेन भने सोचौँला, मै सोचौँला नि। अर्कोपल्ट 5 वर्षको स्थायी सरकार बनाएर त्यो स्थायी सरकारले पनि जनताको बाचा पुरा गरेन भने यसरी नाक ठड्याएर चोकमा उभिने साहस होला र मेरो?
चोकमा उभिनु कि नउभिनु कि, तर जनताको माग चाहिँ पुरा हुनु पर्यो। यत्रो 2/3 दिँदा पनि काम गर्नु भएन भने फेरि घन्टीलाई भोट दिँदैनन् नि जनताले।
पर्दैन दिन। घन्टीमा कसैले पनि के अरे सदस्यता लिनु भएको छ भने च्यात्य हुन्छ। काम नगर्ने किन मान्ने? आउँछ विकल्प।
कुरो त ठिकै हो, त्यसै गरौँला। अनि तपाईँहरू आएपछि त लोकतन्त्र धरापमा पर्यो भन्छन् त।
लोकतन्त्रको चिन्ता गर्छन् यहाँ ठुला दलहरू, कति नै ठेक्कै उनले ल्याए जस्तो। लोकतन्त्र कुनै नेताले कुनै पार्टीले जोगाएको होइन, जनताले जोगाएको, जनताले जोगाउँछन्।
हो, लोकतन्त्र त जनताले नै जोगाउने हो, तर काम चाहिँ गरेनन् भने नेता र पार्टी चाहिँ जनताले नजोगाउने रहेछन् है। देख्नुभयो नि अस्ति। ल ध्यान दिएर बालेन दाई र तपाईँ मिलेर काम गर्नुहोला, हामीलाई पनि यो धुर्मुसलाई जस्तै दिगदार लागोस्।
यस्तो पनि देश हुन्छ? आएर खोला वात्तै पानी आएछ, जतिखेर बिजुली आएछ, बाटो हेर उस्तै बनाएछ, जतासुकै हरियाली नै हरियाली, सफै सफै मात्रै छ। यस्तो पनि हुन्छ? मान्छेलाई एकदम दिगदार हुने गरी विकास त गर्नु भएन नि।
बरु हामीलाई दिगदार लागेर बमिट नै आओस्, तर काम चाहिँ हुनु पर्यो। अरूभन्दा पनि शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन आउनु पर्यो, भ्रष्टहरू सबै जेल जानु पर्यो। अब मेरो पुच्चुलु मङ्गल दाजुसँग कुरा गरौँ। मङ्गल दाजु, घन्टीहरूको घन्टा बजाएर हुँदैन, तारा नै हो सारा, अनि मात्र आउँछ पारा भन्नुहुन्थ्यो। अहिले त हारेर किच्चा दारा देखाउनु परेको छ। के भन्नुहुन्छ बालेन शाहलाई?
शुभकामना दिन चाहन्छु, राम्रो गर्नुहोस्।
अब 10 गते प्रधानमन्त्रीको शपथ खाने रे उहाँले। शपथ खाइसके पछाडि पहिला गर्नुपर्ने काम के हो, सुझाव दिनु त, तपाईँ त अनुभवी मान्छे।
प्रधानमन्त्रीको शपथ खाइसके पछाडि सबैभन्दा पहिले गर्नुपर्ने काम तपाईँले एउटा छ।
एउटा मात्रै छ? भन्नु त के हो?
तपाईँलाई अहिले प्रधानमन्त्रीको कुर्सीमा पुर्याउन व्यवस्था ल्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने महान शहीदहरू दिलबहादुर रम्तेलको घरमा जाने, त्यहाँ उसको आमा बुवा को को छ त्यहाँनिर ढोग्ने।
त्यो त हुन्।
एक
ठिक छ, घरमै नपुगे पनि शहीदलाई सम्मान गर्लान्।
ध्यान दिनु होला, यो विषय गम्भीर छ।
म पुरै गम्भीर छु दाजु।
हो, त्यस्तै महान जनयुद्धमा हजारौं शहीद भएको छ। शहीदको स्तम्भ शालिगहरू जहाँ जहाँ छ त्यहाँ गएर ढोग्ने र भन्ने तपाईँको योगदानले गर्दाखेरि आज म तपाईँले ल्याएको गणतन्त्रमा प्रधानमन्त्री बन्दैछु भनेर भन्नुपर्छ।
होइन, एकमुष्ट भन्लान् नि त हो। यसरी ढोक्दा ढोक्दै त 5 वर्ष सकिन्छ त, ढोगेर मात्र देश विकास हुन्छ त?
होइन, समान हुन्छ नि।
त्यो ठिक छ, अरू भन्नु न।
त्योसँगै गणतन्त्र ल्याउने महान नेता, गणतन्त्रको पिता प्रचण्डले गर्दाखेरि म आज यसरी प्रधानमन्त्री बन्न पाउने व्यवस्थामा आएँ, प्रधानमन्त्री बन्दैछु भनेर प्रचण्ड निवासमा गएर
ती भेट भइहाल्छ नि संसद भवनमा, किन जानु पर्यो घर घरमा? के गर्ने चाहिँ त्यो भन्नु न।
प्रचण्डसँग नमस्कार गरेर वरदानमा मागेर आउनुपर्छ उहाँले।
ए, वरदानै माग्नु? वरदान दिन सक्नुहुन्छ के हो? दिन सक्ने भए आफ्नै पार्टीको सिट टेम्पूको सिट भन्दा कम्ती कसरी भयो? केपी बा, तपाईँ त यत्रो वर्ष जितेको जितै हुनुहुन्थ्यो, हारको कति महत्त्व छ हौ?
अवश्य महत्त्व छ।
जितको बढी महत्त्व छ कि हारको?
मेरो लागि कि अरूलाई?
तपाईँ र म बाहेक अरू को छ र हौ यहाँ तपाईँको लागि नि?
मेरो लागि त त्यहाँ हारको भन्ने कहाँबाट ल्याउनु भयो फेरि शब्द? कहाँबाट आयो हार भन्ने?
हार भन्ने शब्द छैन है।
कहाँबाट ल्याउनु भयो तपाईँले हार भन्ने फेरि?
नरिसाउनु न, हार नभनौँ होला, पराजित भनौँ होला है। चित्त त बुझाउनु पर्यो। हार भन्ने शब्दलाई के गरौँ, खल्तीमा हालौँ?
खल्तीमा हाल्नुहोस्।
तपाईँले पराजित भए पनि हार्नु चाहिँ भएन है।
अपरिहार्य।
तपाईँको यसपालिको पराजय किन भयो, समीक्षा गर्नुभयो? किन सफल हुन सक्नु भएन?
एउटा कुरा के बुझ्नुपर्छ भने अहंकार बोक्यो भने कुनै पनि क्षेत्रमा कोही पनि सफल हुँदैन।
त्यो चाहिँ हो, तपाईँले भोग्नुभयो, हामीले देख्यौँ। अहङ्कार त खतरा हुँदो रहेछ नि।
विनाशको बाटो सुरु हो जब मान्छेले अहंकार बोक्छ। अहंकारले दिमागमा अर्को चिज पस्नै दिँदैन, आफू बस्छ र भित्रबाट ढोका लगाएर चुकुल लाउँछ क्या।
तपाईँकोमा त चुकुल पनि 3-4 वटा लगाएछ कि के हो? अनि त्यो चुकुल फुस्केन भने के हुँदो रहेछ?
अनि अहंकार यस्तो बढ्दै जान्छ नि, त्यो बढ्दै जान्छ र त्यो कोठै फुटाउला जस्तो, मस्तिष्कै फुटाउला जस्तो हुन्छ अहंकार बढ्दै गएपछि। त्यसकारण हामीले के ख्याल राख्नुपर्छ भने सदैव अहंकार मस्तिष्कमा पस्न नपाओस्।
एकदम राम्रो कुरा गर्नुभयो। तपाईँ कति महान हुनुहुन्छ है। आफ्नो मस्तिष्कमा अहङ्कार पसे पनि अरूको मस्तिष्कमा चाहिँ नपसोस् है भनेर सबैलाई सिकाउँदै हुनुहुन्छ। अनि प्रचण्ड दादा, सबै सिट अरूले जितेर एक्लै चुनाव जित्दा कस्तो महसुस हुँदो रहेछ?
मनै रुने रहेछ सुई सुई रेलले सुइक्याउँदा बर्मातिर घुइक्याउँदा, मनै रुने रहेछ सुई सुई रेलले सुइक्याउँदा बर्मातिर घुइक्याउँदा।
यस्तो दुःख लाग्दो नगाउनु न, अलिक जितेको जस्तो फिल आउने गरी गाउनु न।
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ वो चट्टान का मोड़ दिया है, होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब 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 इनकलाब।
अब यस्तै गीत गाउँदै बस्नु त हुन्छ होला नि, त्यही पनि कसैले सुन्दैन होला। ओलीजी शेरबहादुरजीलाई चाहिँ फोन लगाएर गाउनु ल। अनि विश्वप्रकाश दाई, अब के हुन्छ?
21 गते निर्वाचन हुन्छ, 22 गते बिहानदेखि मतगणना सुरु हुन्छ, 24 गते मतगणना हुन्छ, 25 गते बिहान उज्यालो हुने बेलामा कास्कीबाट रेडियोहरूले समाचार पुग्छ। कास्कीको तीनवटै क्षेत्रबाट रुख चिन्हका उम्मेद्वार भारी मतले विजयी। त्यो बेलामा कस्तो थपडी बजाउनुपर्छ, एकपल्ट जोरदार थपडी बजाइदिनुहोस् विजयको त्यो अभियानको लागि। अनि सबैले हात हल्लाएर भनिदिनुहोस्, दुवै हात हल्लाएर।
केही भन्दिनँ म त, छाती पिटी पिटी रुन मात्र मन लागिरहेछ। अनि मेरी भाउजू, सबैले शेरबहादुर दाई र भाउजूको सम्पत्ति शुद्धिकरण हुनुपर्छ भन्छन्, के गर्नु हो यो विषयमा?
मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ।
त्यो त थाहा छ हामीलाई,
हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ।
तर विवरणमा त आधा पनि हाल्नु भएको थिएन रे त, किन ल्याङ ल्याङ गरेका? सरकारलाई के अनुरोध गर्न चाहनुहुन्छ?
मलाई एउटा म अनुरोध गर्न चाहन्छु कि हामी जति एउटा सांसद छौँ, जहिलेदेखि बनेका छौँ, सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्, जनताले सबैले देखोस्।
होइन, देखिसक्यौँ हामीले त, एआई वाला होइन भाउजू? कसको के कति साँच्चैको प्रकाशित गर्ने त भाउजू?
कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो, सबैको होस्। हामी साँच्चैको गर्ने हो भने।
हो, यतिको दम चाहिँ हुनै पर्छ क्या, राणाको छोरी पो हो त। अरू केही प्रस्ताव छ भाउजू?
अर्को पनि म प्रस्ताव राख्न चाहन्छु। इन्डियामा हरेक महिना जुडिसियलका कर्मचारीहरूले आफ्नो सबै हिसाब आफै डिक्लेयर गर्नुपर्छ। कहाँ कहाँ खायो, के के किन्यो, श्रीमानले के किन्यो, छोरी कहाँ पढ्छ, छोरा कहाँ पढ्छ, हरेक महिनाको बिल बुझाउनुपर्छ। हामी त्यो कानुन यहाँ ल्याउन सक्छौँ? हामी ल्याउँ। हामी के हो त यहाँ?
हो त, ल्याउँ, सही हो, यस्तै कानुन ल्याउनु पर्छ, तर पहिलेदेखि के बिल बुझाउनु पर्छ है भाउजू, आजदेखि गर्ने भन्न चाहिँ पाइँदैन नि। फेरि भाउजूले भनिसक्नु भएको छ, सबै गर्नु है बालेन सरकार। यो ठुल्ठुला कुरा गरेर जे पनि बोल्नेलाई के भन्नुहुन्छ भाउजू?
कुरा चाहिँ ठुल्ठुलो गर्ने, भाषण अरूलाई होच्याउन पायो भनेर जे पनि बोल्ने, तथ्यमा आधारित भएर बोलौँ।
हो, सही कुरा हो, तथ्यमा आधारित भएर बोलौँ। एआईको भिडियो देखाएर भ्रम फैलाउन मिल्छ? सबैको छानबिन गरौँ। एउटा साथीले भन्दै थिए हामी कार्यकर्ता पनि त जनता हो भनेर। कुरा त सही हो, तर कार्यकर्ता र जनतामा आकाश पतालको फरक हुन्छ। जनताले देश जोसुकैले बनाओस् तर बनाउनु चाहिँ पर्यो भन्छ, तर कार्यकर्ताले मेरै नेताले मेरै पार्टीले बनाउनु पर्छ भन्छ। जनताले जोसुकै भ्रष्टाचारी होस् कारबाही गर भन्छ, कार्यकर्ताले मेरो नेता बाहेक सबैलाई कारबाही गर भन्छ। जनताले जुनसुकै भ्रष्टाचारीलाई कारबाही हुँदा पनि उज्यालो मुख लगाउँछ, कार्यकर्ताले आफ्नो नेतालाई कारबाही हुँदा कालो भन्दा पनि हरियो मुख बनाउँछ। जनताले जे देख्यो त्यही बोल्छ, कार्यकर्ताले आफ्नो नेताको गल्ती छोपेर बोल्छ। कार्यकर्ताले पहिला आफ्नो पार्टीलाई नेतालाई माया गर्छ, तर जनताले पहिला देशलाई माया गर्छ। त्यसैले जनता र कार्यकर्तामा आकाश पातालको फरक छ। त्यसैले सबैजना जनता हुनुस्, निष्पक्ष हुनुस्, देश आफै बन्छ। अलिक सिरियस भए कि के हो? कति वर्षमा बल्ल बल्ल देशले दुई तिहाईको स्थायी सरकार पाउँदैछ। खुसी हुनु त कहाँ हो कहाँ, अनुभव नभएकाहरूले सरकारमा गएर के गर्छन् अरे? तिमीहरूसँग अनुभव छ भने सुझाव देऊ न त, ए केटा हो यसो गर न है भनेर भन न त। मेरो नेताको गल्ती छ, मेरो नेतालाई जेल नहाल मात्रै भन्छौ तिमीहरू। गल्ती गरेको छैन भने किन डराउनु? त्यस्तै देश बनाउने हुटुटी छ भने दुई तिहाईको सरकार बनेको छ, स्थायी सरकार देशले पाउँदैछ, काम गर्न देऊ न त। देश बनियो भने त तिमीहरूको देश पनि हो त, कि तिमीहरूको देश होइन? तिमीहरूलाई चाहिँ कुर्सी नै चाहिन्छ। दुई तिहाईको सरकार कसरी ढाल्ने भनेर सोचिरहेछौ होइन? नराम्रो काम गर्यो भने जनताले ढालिहाल्छन् नि। राम्रो काम गरिन्जेल अब सबैले 5 वर्ष चुप लागेर सपोर्ट गर्नुपर्छ। आफू पनि दुई तिहाई ल्याउन नसक्ने, अर्काले ल्याएको पनि देख्न नसक्ने, फेरि अस्थायी सरकार ल्याएर महिनै पछि प्रधानमन्त्री फेर्न मन लागेको, एसएसपी पास गर्छ देश बेच्छ अरे, के जनता चाहिँ टुवा परेर हेरेर बस्छन्? त्यही माथि प्रतिपक्षमा हर्क साम्पाङ हुनुहुन्छ, उहाँले विरोध गर्नुहुन्न। ज्ञानेन्द्र शाही हुनुहुन्छ, उहाँले विरोध गर्नुहुन्न, त्यसै पास हुन्छ। खराब काम गरे सबै मिलेर दन्काउने हो, तर काम गर्न नदिई खेदो गर्ने होइन के? सब्जी नचाखी नुन लागेको नलागेको थाहा हुन्छ, सरकार बनाउन पाएको छैन काम गर्छ कि गर्दैन थाहा हुन्छ। स्थायी सरकार नभई कुनै देश पनि विकास भएको छैन। यो अवसर बल्ल बल्ल देशले पाएको छ। अब 5 वर्ष खबरदारी गर्दै चुप लागेर बस। अलिक सिरियस नै भयो कि के हो? तर जेसुकै भए पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।